टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। क्युबेसिक एउटा interpreted high level programming language हो। हामीले कम्प्युटरमा क्युबेसिक प्रोग्रामको सोर्स कोड टाइप गरेर प्रोग्राम रन गर्दा क्युबेसिक इन्टरप्रेटरले हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखिएको जुन सोर्स कोड छ त्यो सोर्स कोडलाई मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गरी प्रोग्राम एक्जिक्युट गरिदिन्छ। अब क्युबेसिक प्रोग्रामलाई आफ्नै एन्ड्रोइड फोनमा कसरी रन गर्न सकिन्छ भन्ने कुराको जानकारी लिएर म राजु लामा उपस्थित भइसकेको छु। Let's start now. QBasic प्रोग्रामलाई एन्ड्रोइडमा रन गर्नका लागि हामीलाई एउटा एन्ड्रोइड एप्लिकेसन र क्युबेसिक इन्टरप्रेटरको आवश्यकता पर्छ। यी दुवै कुराहरू डाउनलोड गरेर मैले आफ्नो फोनमा राखिसकेको छु। डाउनलोड गर्नका लागि लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ, तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। हाम्रो एन्ड्रोइड एप्लिकेसनको नाम रहेको छ म्याजिक डसबक्स। म्याजिक डसबक्स एउटा एन्ड्रोइड एप जसको प्रयोग गरेर पुरानो टाइपको कम्प्युटर प्रोग्राम अथवा कम्प्युटर गेमहरू जुन चाहिँ 16 बिटमा रन हुने गर्थ्यो ती प्रोग्रामहरू अथवा ती गेमहरूलाई हामी आफ्नो एन्ड्रोइड फोनमा रन गर्न सक्छौँ। अब यो एप्लिकेसन किन चाहियो त भन्दाखेरि क्युबेसिक इन्टरप्रेटरलाई एन्ड्रोइडमा रन गर्नका लागि। क्युबेसिक इन्टरप्रेटर त डट इएक्सी फर्मेटमा हुन्छ। डट इएक्सी फर्मेट भनेको कम्प्युटरले मात्र सपोर्ट गर्ने खालको एउटा फाइल एक्सटेन्सन हो जुन चाहिँ एन्ड्रोइडले डाइरेक्ट सपोर्ट गर्दैन। त्यसको लागि हामीसँग म्याजिक डसबक्स एउटा एप्लिकेसन चाहिन्छ। अब मैले क्युबी डट इएक्सी डाउनलोड गरेर आफ्नो फोनमा राखिसकेको छु। म पहिला त्यसलाई देखाउन गइरहेको छु। My files, यसको माई डिभाइसको सायद डाउनलोडभित्र क्युबी डट इएक्सी यो वाला फाइल डाउनलोड भएर मैले यहाँ राखेको छु यसलाई। अब म्याजिक डसबक्स स्टार्ट गर्ने। म्याजिक डसबक्स स्टार्ट भइसकेपछि यता लेफ्ट कर्नरमा हामी प्लस साइन देखिरहेका छौँ। अब प्लस साइनमा यसरी ट्याप गर्ने। ट्याप गरेपछि एउटा विन्डो आयो, यसमा न्यू गेममा ट्याप गर्ने। न्यू गेममा ट्याप गरेपछि एप्लिकेसन टाइटल सोधिरहेको छ। टाइटलमा चाहिँ हामी क्युबिएसिक भनेर क्युबेसिक राख्छौँ। तल्लोपट्टि यहाँ ड्राइभ चुज गर्नका लागि हामी चुजमा क्लिक गर्छौँ। चुजमा क्लिक गरेपछि रुट ड्राइभ माइक्रो फोनमा छ मेरो, त्यही भएर अब यसमा होम, यसको कुन चाहिँ फोल्डर त भन्दाखेरि डाउनलोड फोल्डर। अब यसमा टिक मार्क, ओके। ल यति भइसकेपछि अब मेन प्रोग्राम चुज गर्नुपर्ने हुन्छ। मेन प्रोग्रामको लागि यसमा चुजमा क्लिक गर्ने। अब क्युबी डट इएक्सी हामी देखिरहेका छौँ यहाँनिर, यसलाई ल अब यो भयो। अब यसमा गर्नुपर्ने काम यति नै हो। अब तल सबभन्दा अन्तिम रहेको टिकमा यसरी क्लिक गर्ने। अब हामी माथि देख्छौँ क्युबेसिक भनेर एउटा फाइल देख्यौँ, अप्सन देख्यौँ। अब यसमा ट्याप गर्ने। अब यसरी हाम्रो एन्ड्रोइडमा चाहिँ क्युबेसिक प्रोग्राम रन भयो। अब यसमा किबोर्डहरू देखिरहेको छैन। किबोर्ड ल्याउनका लागि चाहिँ हामी जस्ट ब्याक बटनमा थिच्ने, आफ्नो एन्ड्रोइड फोनको जुन ब्याक जाने अप्सन हुन्छ, बटन हुन्छ, त्यसमा एकचोटि ट्याप गर्ने। अब यसपछि यहाँ धेरै अप्सनहरू छन्। अब किबोर्डको लागि सबभन्दा तल एउटा एन्ड्रोइड किबोर्ड चुज गर्ने अप्सन छ र अर्को चाहिँ कम्प्युटर टाइप, कम्प्युटरको जस्तो किबोर्ड चुज गर्ने एउटा अप्सन रहेको छ। अब यो मध्ये जुन पनि हामी चुज गर्न सक्छौँ। ल अब यसमा चाहिँ हामी प्रोग्राम लेखेर रन गर्न सक्छौँ। अब यसलाई अटो रोटेट हो, अटो रोटेट गरेर यसलाई यसरी रोटेसन गरेर पनि यहाँ प्रोग्राम लेख्न सक्छौँ। अब मैले अलरेडी एउटा प्रोग्राम लेखेर सेभ गरिसकेको छु। म त्यसलाई ओपन गर्दैछु। अल्टर एफ, ओपनको लागि ओ, कुन चाहिँ प्रोग्राम हो त भन्दाखेरि हेलो डट बिएएस तल छ, enter, okay, save, no sorry, alter F O HELLO dot BAS enter tab no, okay. यसरी प्रोग्राम लेखिसकेपछि हामी F5 मा थिचेर डाइरेक्ट यो प्रोग्रामलाई रन गर्न सक्छौँ। I hope कि तपाईँले क्युबेसिक प्रोग्रामलाई आफ्नै एन्ड्रोइड फोनमा रन गर्न जान्नुभयो। क्युबेसिक प्रोग्रामको कम्प्लिट कोर्स यसै च्यानलमा रहेको छ। यहाँबाट तपाईँले सजिलैसँग क्युबेसिक प्रोग्रामिङ सिक्न सक्नुहुन्छ। केही क्वेसनहरू छन् भने कमेन्ट मार्फत सोध्न पनि सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर, र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तल्लोपट्टि रहेको रातो बटनमा क्लिक गरी यस च्यानललाई सब्सक्राइबको साथै नोटिफिकेसन बेलमा पनि क्लिक गर्न नबिर्सनुहोला। म अर्को भिडियो लिएर आउने नै छु।